ओके, अब तपाईँको यो पुस्तक, यो आत्मकथा सुरु हुन्छ तपाईँको जन्मेको दिनबाट र अन्त्य हुन्छ अन्तिम पानाको शीर्षकको आलेखबाट, हैन? पढ्दै जाँदाखेरि पर्टिकुलरली तपाईँ जन्मेको दिन पढ्दै गर्दाखेरि जो कसैको पनि आँखा रसाउँछ मदनजी। तपाईँको पिताजीले पटक पटक बिहा गर्नुभयो, तपाईँको पिताजीले ल्याउनु भएको सबै आमाहरूको निधन भइरह्यो। तपाईँले पुस्तकमै लेख्नु भएको छ कि मलाई कसैले आमा भनेर सोध्यो भने अथवा आमा के हो भनेर सोध्यो भने म जवाब दिन नसकौँला, तर आमाको अभाव कस्तो हुन्छ भनेर सोध्यो भने म जवाब दिन सक्छु होला भनेर भन्नुभएको छ। तपाईँ जीवनभरि मान्छेलाई हँसाउनु भयो, तर पुस्तकका लाइनहरू यति यति सशक्त छन् कि कुनै पनि मान्छेलाई तपाईँ घोत्लिन बाध्य पार्नुहुन्छ।
जे भोग्यो त्यही लेखेको हो। कथा लेखेको भए कल्पना गरेर लेखिन्थ्यो होला। यो त मेरो आत्मकथा हो, मेरो भोगाइ हो, भोगाइको दस्तावेज हो। यसमा जे भोगेँ, जे देखेँ, जे बोलेँ, जे सुनेँ त्यही लेख्ने हो।
आमा भएर पनि आमाको महत्त्व नबुझ्नेहरूलाई के भन्नुहुन्छ? आमाको अभाव कस्तो हुँदो रहेछ? आमाको स्थान के रहेछ?
आमाको स्थान भनेको भगवान पछिको भगवानै भन्ने लाग्छ मलाई आमा भनेको। त्यस्तो आमालाई बिर्सनु भनेको कपुत हुनु हो, अथवा होसै नहुनु हो, अथवा दिमागले काम नगरेको हुनु हो।
कसरी आउँछ बाला चतुर्दशी? त्यही दिन तपाईँले आमा गुमाउनु भयो।
हरेक बाला चतुर्दशी दिनमा आमा टुक्रो भएको सम्झिन्छु त्यो बेला चाहिँ।
पूर्ण सबै पुस्तकका सबै च्याप्टर्सहरू त पढ्न पाएको छैन, तर केही केही च्याप्टर्सहरू, केही केही प्याराग्राफ्सहरू पढ्दाखेरि कतै कतै काउकुती पनि लाग्छ, हँसाउनु पनि हुन्छ। बडो इन्ट्रेस्टिङ सेयर गर्नुभएको छ पुस्तकमा काहीँ कि प्रमुख अतिथि भएर बस्दाखेरि, मञ्चमा बस्दाखेरिको पीडा पनि बडो मिठो ढङ्गले उतार्नु भएको छ। भनिदिनुहोस् त, एउटा मञ्चमा बस्दाखेरि कस्तो कस्तो पीडा हुँदो रहेछ मदन दाइ?
ठिक छ, अब मैले किताबमा लेखेको छु, किताबमा लेखेको कुरा सबै कुरा के भन्नु, जसो रमाइलो हुन्छ, कहिले गाह्रो हुन्छ
उतापट्टि बस्ने मान्छेले त बडो मजा लिइरहेको हुन्छ नि होइन, मञ्चमा क्या आसनमा बसेका छन् भन्ने लाग्छ नि होइन?
मैले लाग्छ। किताबमा लेखेको छु, किताबमा पढोस् न।
ओके, अरू कुनै अथवा आफूलाई यसो भन्नुहोस्, त्यसो भए तपाईँलाई मन परेको च्याप्टर चाहिँ कुन हो यो पुस्तकको?
लेख्दाखेरि आनन्द आएको भनेको
अथवा मैले लेखेर भन्न पाएँ, यो नलेखेको भए अधुरो रहन्थ्यो भन्ने कुनै कुरा हुन्छ नि पुस्तकमा?
त्यो छैन। धेरै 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 लेखेको छु मैले। किताब लेख्नु पुगेको छैन भन्ठानेर लेखा लेखे लेखा भएछ 1,23,000 वर्ड लेखेको छु, जबकि 90-95 हजार वर्ड पुग्ने रहेछ। त्यो धेरै लेखेको। अझ त्यो सम्पादन गर्ने पाएको कम्प्युटरमा 1,40,000 देखाएको थियो कम्प्युटरले।
एउटा हातले ठेल्दा ठेल्दै त्यति धेरै लेखिएछ।
त्यति लेख्यो, धेरै लेख्यो। अनि लेख्दा कति लेख्ने, मेरो छोराले भन्थ्यो, ड्याडीको अझै सिद्धिएको छैन अटोबायोग्राफी भने, खोइ जति लेखे पनि सिद्धिँदैन बाबु भनेको। छोराले चाहिँ अब ड्याडीको जिन्दगी 300 पानाको जिन्दगी पनि त होइन नि, टाइप गर्दै गएपछि धेरै पुगिसक्यो, धेरै अक्षर पुगिसक्यो, वर्डहरू पुगिसक्यो भने थाहा भएपछि मैले अन्तिम पाना सिद्ध्याइदिनुतिर लागेको हुँ।
तपाईँले पुस्तकमा काहीँ यो रक्सी र कलाकारको सम्बन्धलाई पनि बडो मिठो ढङ्गले लेख्नु भएको छ र उल्लेख गर्नुभएको छ, मैले चर्चित मुलुकका चर्चित मान्छेहरू कलाकारहरूसँग रक्सी खाएको छु अथवा उनीहरूको रक्सी खाँदाखेरिको कुरा सुनेको छु। भन्नुहोस् न, नारायण गोपालजी, होतराम वैद्यजी, द्वारिका लालहरू अथवा छोइला बारा अथवा अन्डासँग रक्सी खाँदाखेरि कस्ता कुराहरू गर्थे?
त्यो द्वारिकालाल जोशी भन्ने यस्तो साथी कि उसलाई नसम्झेको, उसको कुरा नगरेको कुनै दिनै हुँदैन मेरो।
है।
अहिलेसम्म भने कहिले के के सिलसिला पऱ्यो, द्वारिकालाल जोशीले यसो भने, द्वारिकालाल जोशीले यस्तो गर्थ्यो भने आइरहन्थ्यो मलाई जहिले पनि। किन आउँछ मलाई थाहा छैन।
त्यो एउटा रमाइलो त भनिदिनु पऱ्यो त्यसो भए आज सोमा पनि के के गर्नुहुन्थ्यो द्वारिकालालजी, मेरो दर्शकलाई उपयुक्त हुने खालको।
होइन, उसले अलि उशृङ्खल कुराहरू हँसाउँथ्यो त्यसले धेरै, त्यो यहाँ भन्न त्यति मिल्दैन, तर के हँसाइरहन्छ उसले। म्युजिक राम्रो राख्थ्यो, जस्तो माइती घर तिम्रो होइन पराई घर जाओ, बिदाली कहिले काहीँ जन्म आऊ, मिठो लिएर राखेको छ।
हो।